सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर, मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत जो पनि दिएको छु भनिरहेका छन्, यिनीहरू पपुलिस्ट हुन्, यिनीहरू जेलेन्स्की हुन्, के हुन् भनिरहेका छन्, त्यो बरबराहट हो। त्यसको बरबराहट आत्तिनु पर्दैन। चुप लागेर बस्नुहोस्। 5-7 वर्ष 10 वर्ष प्रतिपक्षमा बसेर तपाईँको केही बिग्रिनेवाला छैन। कसैले यो झुक्याएर झुटा समाचार बनाएर यो चरित्र हत्या गरेर कसले पत्याउँछ भने अब उनीहरूलाई के लाग्छ भने पत्याउँछन्, हामीले लेख्दै चाहिँ भइहाल्छ नि भन्ने लाग्छ। केही हुनेवाला छैन। अब लेख्ने त नेपाली जनताले हो, आफ्नै हातले आफ्नो भविष्य लेख्ने हो, कसैले लेखेर लेखिनेवाला छैन। यहाँ केही पेजहरूमा यहाँ देख्न पाइन्छ, कहिलेकाहीँ यसो बिहान हेऱ्यो भने ए भएका नभएका समाचारहरू लाग्छ, देखिरहेका छौँ नि। तिनलाई लागिरहेको अझै लागेको छ, बिउजिनु पर्ने मान्छेहरू बिउजेका छैनन्। तिनलाई अझै लाग्छ कि हामीले लेखेपछि त भइ त गयो, अब यसलाई गाली गरिसकेपछि यो त गयो ढली त हाल्यो भन्ठान्लान्। अब लेख्ने पालो नेपाली जनताको हो। तपाईँले लेख्नुभयो, धन्यवाद। लेख्दा लेख्दा लखेट्दा लखेट्दा यहाँसम्म ल्याइ पुर्याउनु भयो। सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर, मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको।
भूमिहीन हुने हो। हाम्रो लिमी जथा छैन, हामी बहुत साह्रै हिँडिरहेको छौँ। घर घरमा कटहर लाग्दै हिँड्नुपर्ने हामीलाई
सुनिरहेको
मेरो आमा बिमारी कति खोज्न खोजेर पाउँदैन।
म भन्छु।
हामी कहिलेसम्म भूमिहीन हुने हो?
सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर, मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। सरकार त बनाउनु पर्ला के पर्दैन? त्यसै कारण यसपटक हामीले के भनेको भने यसपटक एकपटक 5 वर्ष काम गर्ने गरी तपाईँहरूले सघाउनुहोस्। म तपाईँलाई गैर कानुनी काम गर्छु म भन्न सक्दिनँ। तपाईँहरू गैर कानुनी ढङ्गले बस्नु भएको छ भने म तपाईँले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईँलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको ब्याङ्क बनाएर हामी राख्दैनौँ, यसलाई सदाका लागि बन्द गर्ने त्यो वचन म तपाईँलाई दिन्छु।
वचन लिनुहुन्छ नि हजुरको हरेक झन्डा बोकेर 5 वर्षसम्म हरेकसम्म हामी दुःख गर्न सक्छ।
पर्दैन, झन्डा बोक्नु पर्दैन, होइन होइन, झन्डा बोक्ने होइन, पर्दै पर्दैन, कहिले पनि पर्दैन। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ आफ्नो विवेक पुऱ्याएर भोट हाल्नुहोस्। झन्डा बोक्नुपर्छ समय छ भने मात्र बोक्नुहोस्। मेरो झन्डा बोकेका कारणले तपाईँको काम हुने होइन, कानुनले दिने भएर तपाईँको काम हुने हो। कानुनले दिएन तपाईँको हुँदैन। कानुनले दिन्छ गर्छौँ, तर यसलाई भोट ब्याङ्क बनाएर भोट माग्ने भाँडो हामी बनाउँदैनौँ है।
बनाउँदैन। तर अब आएको सरकारले त हामी जस्तो निम्न वर्गको मान्छेलाई खाने हाम्रो भोट खेर नजाओस्, अबदेखि हामी भौतारिन नपरोस्।
हस् हस्, मैले एकदमै स्पष्ट भने, हस् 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 है त, लाग्यो अहिले कि तपाईँ हामीले सुरु गरेको यो अभियानले अब एउटा आकार लिँदैछ। यो व्यक्तिले गरेको कुरा होइन, यो सिङ्गो चितवनले सुरु गरेको कुरा हो। सिङ्गो चितवन भनिरहँदा केवल हाम्रा मतदाताको मात्र कुरा गरिरहेको छैन म। यसभन्दा अगाडि अन्य दलमा मत हाल्नुभएकै साथीहरूको पनि कुराकानी गरिरहेको छु। त्यसको प्रतिनिधित्व एउटा निर्वाचित भइसकेपछि त्यो जनप्रतिनिधिले गर्नुपर्ने हुन्छ। केवल आफूलाई भोट हाल्ने मान्छेका लागि मात्र, उनका हितका लागि मात्र बोल्ने नेता मेरो नजरमा नेता होइन। सबैका लागि काम गर्नुपर्ने हुन्छ, सिङ्गो देशका लागि काम गर्नुपर्ने हुन्छ र विदेशमा समेत रहेका नेपालीहरूको हक हितलाई ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ। अब त्यो अवसर आएको छ, अब समयले हामीलाई त्यहाँ ल्याइ पुर्याएको छ। अब जनताले विवेक पुर्याउने बित्तिकै यो मुलुकले ऐतिहासिक परिवर्तनको एउटा फड्को मार्नेछ। चितवनले सुरु गरेको यो आन्दोलनमा, चितवनले सुरु गरेको यो शान्त विद्रोहमा, चितवनले सुरु गरेको यो निलो क्रान्तिमा मैले पनि भोट हालेको थिएँ भनेर तपाईँले चोकमा चिया पसलमा भन्न सक्नुहुन्न होला, तर बन्द कोठामा आफ्ना छोरा नातिलाई त भन्न सक्नुहुन्छ नि। त्यही इतिहास रच्नका लागि म अपिल गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँले भन्न सक्नुहुनेछ, किनकि अब परिवर्तन त भएरै छोड्छ। परिवर्तन र समयको वेगलाई कसैले रोकेर रोक्न सकिँदैन। त्यहाँ इतिहासको वेगलाई नै रोक्ने कोसिस भयो।
इतिहासलाई नै पल्ट्याउने कोसिस समेत भए, तर जनताले टेरेन। जनताको विवेकका अगाडि कोही विवेकहीन शासकले शासक बन्छु भन्न पर्दैन, चिन्ता गर्न पर्दैन, जनताले उल्ट्याइदिन्छन्। यो वा ऊ बहानामा जनताले जितेको इतिहास छ। तर इतिहासलाई नै परिवर्तन गर्न खोज्ने, नदीको धारै बगाइदिन खोज्ने, हावाको बहावलाई नै परिवर्तन गर्न खोज्ने जुन प्रयास भएको थियो, जनताले टेरेनन् र जेनजी भाइ बहिनीहरूले आफ्नो रगतले यो भूमिलाई सिर्जिनु पर्ने एउटा दुःखद अवस्था आयो। तर त्यस दुःखद अवस्थाबाट पनि मुलुकलाई निकास दिनको निमित्त हामीले हाम्रो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्न सक्यौँ भने मुलुकमा परिवर्तन गर्न सक्छौँ। हामीले चाहेको परिवर्तन भनेको विधिको शासन हो, आर्थिक उन्नति हो, गरी खाने वातावरण हो, रोजगारीको सृजना हो, उद्योग कारखानाको स्थापना वा निरन्तरता हो, कहीँ कतै जाँदा भनसुन गर्न नपर्ने, चिनजान गर्न नपर्ने वातावरणको सृजना हो, पैसा भएका नभएका सबैले प्राथमिक उपचार सहजै गर्न पाउने व्यवस्थाको सुनिश्चितता हो, सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसरको सुनिश्चितता हो। र यसका लागि राजनीतिका ठुला ठुला ठेली कण्ठ गरिरहन पर्दैन, कसैले चिन्ता गर्न पर्दैन। कोही भनिरहेका छन् यिनीहरू पपुलिस्ट हुन्, यिनीहरू जेलेन्स्की हुन्, के हुन् भनिरहेका छन्, त्यो बरबराहट हो। त्यस्तो बरबराहट आत्तिनु पर्दैन। चुप लागेर बस्नुहोस्, 5-7 वर्ष 10 वर्ष प्रतिपक्षमा बसेर तपाईँको केही बिग्रिनेवाला छैन। कसैले यो झुक्याएर झुटा समाचार बनाएर यो चरित्र हत्या गरेर कसले पत्याउँछ भने अब उनीहरूलाई के लाग्छ भने पत्याउँछन्, हामीले लेख्ने चाहिँ भइहाल्छ नि भन्ने लाग्छ। केही हुनेवाला छैन। अब लेख्ने त नेपाली जनताले हो, आफ्नै हातले आफ्नो भविष्य लेख्ने हो, कसैले लेखेर लेखिनेवाला छैन। यहाँ केही पेजहरूमा यहाँ देख्न पाइन्छ कहिलेकाहीँ यसो बिहान हेऱ्यो भने ए भएका नभएका समाचारहरू लाग्छ, लेखिरहेका छौँ नि। तिनलाई लागिरहेको अझै लागेको छ, बिउजिनु पर्ने मान्छेहरू बिउजेका छैनन्। तिनलाई अझै लाग्छ कि हामीले लेखेपछि त भइदियो, अब यसलाई गाली गरिसकेपछि यो त गयो ढली त हाल्यो भन्ठान्लान्। अब लेख्ने पालो नेपाली जनताको हो। तपाईँले लेख्नुभयो, धन्यवाद। लेख्दा लेख्दा लखेट्दा लखेट्दा यहाँसम्म ल्याइपुर्याउनु भयो। चितवनले सुरु गरेको यो आन्दोलनमा, चितवनले सुरु गरेको यो शान्त विद्रोहमा, चितवनले सुरु गरेको यो निलो क्रान्तिमा मैले पनि भोट हालेको थिएँ भनेर तपाईँले चोकमा चिया पसलमा भन्न सक्नुहुन्न, तर बन्द कोठामा आफ्ना छोरा नातिलाई त भन्न सक्नुहुन्छ नि। त्यही इतिहास रच्नका लागि म अपिल गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँले भन्न सक्नुहुनेछ, किनकि अब परिवर्तन त भएरै छोड्छ। परिवर्तन र समयको वेगलाई कसैले रोकेर रोक्न सकिँदैन। यहाँ इतिहासको वेगलाई नै रोक्ने कोसिस भयो, इतिहासलाई नै पल्ट्याउने कोसिस समेत भए, तर जनताले टेरेन। जनताको विवेकका अगाडि कोही विवेकहीन शासकले शासक बन्छु भन्न पर्दैन, चिन्ता गर्न पर्दैन, जनताले उल्ट्याइदिन्छन्। यो वा ऊ बहानामा जनताले जितेको इतिहास छ। तर इतिहासलाई नै परिवर्तन गर्न खोज्ने, नदीको धारै बगाइदिन खोज्ने, हावाको बहावलाई नै परिवर्तन गर्न खोज्ने जुन प्रयास भएको थियो, जनताले टेरेनन् र जेनजी भाइ बहिनीहरूले आफ्नो रगतले यो भूमिलाई सिर्जिनु पर्ने एउटा दुःखद अवस्था आयो। तर त्यस दुःखद अवस्थाबाट पनि मुलुकलाई निकास दिनको निमित्त हामीले हाम्रो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्न सक्यौँ भने मुलुकमा परिवर्तन गर्न सक्छौँ। हामीले चाहेको परिवर्तन भनेको विधिको शासन हो, आर्थिक उन्नति हो, गरी खाने वातावरण हो, रोजगारीको सृजना हो, उद्योग कारखानाको स्थापना वा निरन्तरता हो, कहीँ कतै जाँदा भनसुन गर्न नपर्ने, चिनजान गर्न नपर्ने वातावरणको सृजना हो, पैसा भएका नभएका सबैले प्राथमिक उपचार सहजै गर्न पाउने व्यवस्थाको सुनिश्चितता हो, सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसरको सुनिश्चितता हो। र यसका लागि राजनीतिका ठुला ठुला ठेली कण्ठ गरिरहन पर्दैन, कसैले चिन्ता गर्न पर्दैन। कोही भनिरहेका छन् यिनीहरू पपुलिस्ट हुन्, यिनीहरू जेलेन्स्की हुन्, के हुन् भनिरहेका छन्, त्यो बरबराहट हो। त्यस्तो बरबराहट आत्तिनु पर्दैन। चुप लागेर बस्नुहोस्, 5-7 वर्ष 10 वर्ष प्रतिपक्षमा बसेर तपाईँको केही बिग्रिनेवाला छैन। कसैले यो झुक्याएर झुटा समाचार बनाएर यो चरित्र हत्या गरेर कसले पत्याउँछ भने अब उनीहरूलाई के लाग्छ भने पत्याउँछन्, हामीले लेख्ने चाहिँ भइहाल्छ नि भन्ने लाग्छ। केही हुनेवाला छैन। अब लेख्ने त नेपाली जनताले हो, आफ्नै हातले आफ्नो भविष्य लेख्ने हो, कसैले लेखेर लेखिनेवाला छैन। यहाँ केही पेजहरूमा यहाँ देख्न पाइन्छ कहिलेकाहीँ यसो बिहान हेऱ्यो भने ए भएका नभएका समाचारहरू लाग्छ, लेखिरहेका छौँ नि। तिनलाई लागिरहेको अझै लागेको छ, बिउजिनु पर्ने मान्छेहरू बिउजेका छैनन्। तिनलाई अझै लाग्छ कि हामीले लेखेपछि त भइदियो, अब यसलाई गाली गरिसकेपछि यो त गयो ढली त हाल्यो भन्ठान्लान्। अब लेख्ने पालो नेपाली जनताको हो। तपाईँले लेख्नुभयो, धन्यवाद। लेख्दा लेख्दा लखेट्दा।